पासबुक ल्याएर ट्याली गर्नुहुन्छ र पासबुक ट्याली गरिसकेपछि अब कसलाई प्राथमिकता राख्ने त? अब साँझ बिहान गिट्टी कुटेर परिवार पाल्ने मान्छे पनि छ, दुध बेचेर परिवार पाल्ने मान्छे पनि छ, सानो सानो अमाउन्टहरू उहाँहरूको यता रहेको छ। उहाँहरूको पहिचान गरेर हामीले एउटा स्टेटमेन्ट बनाउँछौँ। त्यो स्टेटमेन्ट बनिसकेपछि 15 गतेकै दिनदेखि उहाँहरूलाई हामीले फर्स्टमा प्राथमिकता गरेर त्यहाँ अब ठुलो अमाउन्ट भएको मान्छेलाई त्यति गाह्रो छैन, उहाँहरूलाई चाहिँ दोस्रो चरणमा उहाँहरूलाई बचत भुक्तानी गर्ने किसिमको प्लान गरेको छ।
16 गतेदेखि प्राथमिकताको आधारमा कारोबार हुन्छ।
पश्चिम प्रदेश प्रमुखको रूपमा म कार्यरत छु। आजको यस विशेष पत्रकार सम्मेलनमा यहाँहरू उपस्थित भइदिनु भएको छ। यसको लागि शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेड सुदूरपश्चिम प्रदेश यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। समाचार प्रकाशित भइसकेपछि देशभरि नै हल्लाको भरमा एक किसिमको माहौल बन्न गएको छ र त्यो माहौलले अहिले शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेड एक किसिमको आर्थिक सङ्कटमा पर्न गएको सत्यता यहाँहरूमा उजागर गर्न चाहन्छौँ। र केही दिन अगाडिदेखि महेन्द्रनगर सदस्य सेवा केन्द्र बन्द रहेको अवस्था थियो र आज यस क्षेत्रका स्थानीय बासिन्दा, हाम्रा बचतकर्ता महानुभावहरू र हाम्रो बिचमा हाम्रो विपद व्यवस्थापन संयोजकको रूपमा अख्तियारी लिएर हाम्रो सञ्चालक समितिबाट आदरणीय भोजराज पौडेल सर आउनुभएको छ। उहाँको र हाम्रो यहाँका बचतकर्ताहरूको बिचमा 11 बुँदे एउटा सम्झौता बन्न गएको छ र भोलिदेखि नै हामी आइतबारदेखि नै हाम्रो कार्यालय सञ्चालन गर्न गइराखेका छौँ। हाम्रा सम्पूर्ण बचतकर्ता महानुभावहरूमा हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ, शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेड बाहिर हल्ला भए जस्तो नराम्रो अवस्थामा, चल्नै नसक्ने अवस्थामा अझै पनि छैन। यो भन्दै गर्दा बन्द किन भयो भन्ने किसिमको कुरा पनि आउन सक्छ। बन्द एक किसिमको भिडभाड बढिसकेपछि स्टाफहरूले, हाम्रो कर्मचारी भाइ बहिनीहरूले आफूलाई असुरक्षित ठानेर एउटा बन्द गर्नु परेको थियो र आजदेखि त्यो बन्द गर्ने अवस्था पनि उहाँहरूसँग हाम्रो हिजोदेखिको वार्ता सफल भइसकेपछि अब त्यो कुरा अन्त्य भएको छ। र यसमा हाम्रो विपद व्यवस्थापन समितिका संयोजक भोजराज पौडेलज्यूले एउटा प्रेस विज्ञप्ति निकाल्नु भएको छ। आज 2079 साल 11 महिना 26 गतेको वार्ता सफल भइसकेपछि उहाँले हाम्रा बचतकर्ताहरूलाई निर्धक्क भएर आफ्नो बचतलाई फेरि पनि यहाँको इच्छाअनुसार राख्नुहोला र शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेड 6 महिनामा आफ्नो पुरानै अवस्थामा फर्केर फेरि यहाँहरूलाई सुविधा दिन्छ। एउटा ठुलो संरचनामा रहेको शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेड आफ्ना बचतकर्ताहरूलाई फेरि पनि त्यो विश्वासको माहौल 6 महिनामा पुरा गर्न सक्छ भन्ने प्रतिज्ञा र प्रतिबद्धता उहाँले जनाउनु भएको छ। म एकछिन यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। आदरणीय सदस्य महानुभावहरू, शिवशिखर बहुउद्देश्य सहकारी संस्थाप्रति विभिन्न सामाजिक सञ्जालमा आएका समाचारबाट पर्न गएको नकारात्मक प्रभावबाट हामीले दिँदै आएको सेवा प्रवाहमा अवरोध हुन गएको यस परिस्थितिमा हाम्रा सम्पूर्ण बचतकर्ता सेवाग्राही महानुभावहरूप्रति क्षमा याचना गर्न चाहन्छौँ। यसअघि पनि पत्रकार सम्मेलन र प्रेस विज्ञप्ति मार्फत हामीले हाम्रा सेवाग्राही महानुभावहरूलाई हाम्रो वास्तविक अवस्था र यस विषम परिस्थितिमा हाम्रो तर्फबाटको प्रतिबद्धता प्रकट गरेका छौँ। हाम्रा सदस्यहरूलाई धेरैसो कुरामा स्पष्ट पार्ने प्रयास हामीले गरेका छौँ। बहुउद्देश्यीय प्रकृतिमा सहकारी विभागमा दर्ता भई देशका विभिन्न जिल्ला र क्षेत्रमा सदस्य सेवा केन्द्रको स्वीकृतिको अनुमति लिएर भक्तपुरमा प्रधान कार्यालय रहेको यस शिवशिखर बहुउद्देश्यीय सहकारी संस्थाको मातहतमा नेपालभरिमा 36वटा सदस्य सेवा केन्द्रहरू सञ्चालनमा रहेका छन्। सदस्यको सहकारीको माध्यमबाट देशको सामाजिक आर्थिक विकास गर्ने मुख्य उद्देश्यका साथमा स्थापना कालदेखि नै हामी लागिराखेका छौँ। हामी हाम्रा बचतकर्ताको बचतको सुरक्षितताका लागि प्रतिबद्ध रहेको कुरा सम्पूर्ण शुभचिन्तक सदस्य महानुभावहरूमा विनम्रतापूर्वक जानकारी गराउन चाहन्छौँ। अहिले सिङ्गो देश नै आर्थिक तनावमा गुज्रिराखेको परिवेशमा सामान्य सहकारी तथा वित्तीय संस्था पनि त्यसको मारमा परेको कुरा विदित नै छ। हाम्रा सदस्यहरूको विश्वास कुनै पनि हालतमा हामी टुट्न दिँदैनौँ। सहकारीमा सदस्य प्रधान हुन्छ। त्यो सहकारीलाई कसरी जोगाउने र कस्तो अवस्थामा पुर्याउने भन्ने कुरा सदस्य महानुभावहरूकै हातमा हुन्छ। सदस्यहरूको विश्वासलाई टुट्न नदिने हाम्रो दायित्व हुन जान्छ। सुदूरपश्चिम प्रदेशमा संस्थाको नाममा धनगढी कैलालीमा आफ्नै 3 तले भवन रहेको छ। त्यसैगरी डडेलधुरा जिल्ला स्थित तुफान डाँडामा संस्थाको नाममा 4 तले भवन रहेको र सोही भवनमा सहकारी संस्थाकै सहकारीको भवन र शिवशिखर बहुउद्देश्य सहकारी संस्थाद्वारा सञ्चालित गार्डन मार्ट डिपार्टमेन्ट स्टोरले सुविधा दिइराखेको कुरा छ। संस्थाकै लगानीमा डडेलधुराको बागबजारमा गार्डन मार्टको अर्को शाखा रहेको छ। त्यसैगरी महेन्द्रनगर स्थित भीमदत्त नगरपालिका 5-6मा 5 तले घर भाडामा लिई 4 तलामा गार्डन मार्ट र 1 तलामा संस्थाको कार्यालय रहेको छ। त्यसैगरी कञ्चनपुर जिल्लाकै बेलौरी नगरपालिकामा संस्थाले घर भाडामा लिई सहकारीको कार्यालय र स्थानीय स्तरमा किसानले उत्पादन गरेका कृषिजन्य वस्तुहरूको खरिद बिक्री केन्द्र स्थापना गरेका छौँ। सुदूरपश्चिम प्रदेशका हरेक सेवा केन्द्रले सदस्य महानुभावहरूलाई कर्जा स्वरूप ठुलो मात्रामा कर्जा लगानी गरेका छौँ। यसबाहेक संस्थाको आर्थिक गतिविधिको सम्पूर्ण विवरण हामी केही दिनमा उपलब्ध गराउने, हाम्रो वार्षिक साधारण सभाको पुस्तिका मार्फत उपलब्ध गराउने प्रतिबद्धता वचनबद्धता प्रकट गर्न चाहन्छौँ। संस्थाको भागिनी संस्था शिखर अर्गनाइजेसन लिमिटेडको नाममा कैलाली जिल्ला लम्बीचुवा नगरपालिकामा दाल तथा चामल मिल पनि सञ्चालनमा रहेको छ भने शिवशिखर एग्रो प्रालीको नाममा धनगढीमा 10 कट्टा, धनगढी 10मा 13 कट्टा र धनगढी 13मा 5 कट्टा, 5 कट्टामा अत्याधुनिक गोदामसहित रहेको छ। साथै डडेलधुरा जिल्लाको भातकाँडामा 22 आना जग्गामा पक्की दुई तले संरचना रहेको कुरा अवगत गराउन चाहन्छौँ। सुदूरपश्चिम बाहिर पनि संस्थाको मौज्दात रकमलाई पुग्ने सम्पत्ति विभिन्न कम्पनीको नाममा रहेको छ। सो विवरण हामी छिट्टै जिल्ला प्रशासन मार्फत जानकारी गराउनेछौँ। अन्तमा यो संस्था हामी सबैको विश्वासबाट माथि उठ्नेछ। कुनै किसिमको दुविधामा नपरी संस्थासँग ढुक्क र नियमित कारोबार गर्नुहुन सम्पूर्ण सदस्य महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ। भोजराज पौडेल, विपद व्यवस्थापन समिति, शिवशिखर बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड भनेर उहाँले एउटा सक्रिय बचतकर्ता हजुरको लगभग 5000 जना जति छ। अब यसमा मौज्दातको हकमा हेर्ने हो भने 29.50 है, 29.5 करोडको लगानीमा
29 करोड 33 लाख हाराहारीमा छ अहिले।
29,000।
29 करोड 33 लाख बराबरको अमाउन्ट बचतको रूपमा छ भने लगभग 5000 जना चाहिँ हाम्रो बचतकर्ताको रूपमा हुनुहुन्छ।
29 करोड 33 लाख।
अब आइतबारदेखि आन्तरिक काम मात्रै हुन्छ कि के हो खास?
आइतबारबाट हाम्रो आन्तरिक काम हुन्छ, अफिस खुलै हुन्छ। कारोबार चाहिँ हजुरले हामीले 16 गतेबाट गर्छौँ। त्यो 15को दिन हामीले के हजुरको यो अघि मैले पनि भने,
15 दिनको लागि चाहिँ बचत पनि हुँदैन, डिपोजिट पनि निकासी पनि हुँदैन केही पनि।
15 दिनको लागि होइन, कस्तो हुन्छ भने हाम्रो मार्केटिङ गर्ने भाइ बहिनीहरू मार्केटमा जानुहुन्छ र हाम्रो बचतकर्ताहरूलाई उहाँहरूलाई बचत गराउने भन्दा पनि उहाँहरूको पासबुक ल्याएर ट्याली गर्नुहुन्छ र पासबुक ट्याली गरिसकेपछि अब कसलाई प्राथमिकता राख्ने त? अब साँझ बिहान गिट्टी कुटेर परिवार पाल्ने मान्छे पनि छ, दुध बेचेर परिवार पाल्ने मान्छे पनि छ, सानो सानो अमाउन्टहरू उहाँहरूको यता रहेको छ। उहाँहरूको पहिचान गरेर हामीले एउटा स्टेटमेन्ट बनाउँछौँ। त्यो स्टेटमेन्ट बनिसकेपछि 15 गतेकै दिनदेखि उहाँहरूलाई हामीले फर्स्टमा प्राथमिकता गरेर त्यहाँ अब ठुलो अमाउन्ट भएको मान्छेलाई त्यति गाह्रो छैन, उहाँहरूलाई चाहिँ दोस्रो चरणमा उहाँहरूलाई बचत भुक्तानी गर्ने किसिमको प्लान गरेको छ।
16 गतिदेखि प्राथमिकताको आधारमा कारोबार हुन्छ।
पहिला सानो एमाउन्टलाई त्यसपछि ठुलो एमाउन्टलाई हेर्ने तपाईँहरूको लक्ष्य हो।
हजुर हजुर हजुर।
यो भुक्तानी गर्ने, सेभिङ गर्ने होइन फेरि?
सेभिङ बचत, अब बचत उहाँहरूको इच्छा अनुसार उहाँहरूले गर्न सक्नुहुन्छ।
हजुर।
अब सरले धेरै कुराहरू भनिसक्नु भएको छ। हामी कार्यालय बन्द गरेर यत्रो संरचना बन्द गरेर 12औँ वर्ष लगाएर बनाएको संरचनालाई ध्वस्त पार्न त हामी पनि चाहँदैनौँ। अहिले एक किसिमको दुर्घटना घट्यो, अब दुर्घटनाको कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना हुन पुगेको हो। हिजो हामी 12औँ वर्ष 10औँ वर्षदेखि धनगढीमा सेवा दिइरहेछौँ भने त्यहाँ त मान्छेले 12 वर्षसम्म सुविधा पाइसकेका छ नि त। महेन्द्रनगरमा पनि हामी 2 वर्षसम्म सुविधा दिइरहेको थियौँ। 15 गते सायद त्यो न्युज आयो, त्यो दिनभन्दा पहिलो दिनसम्म हामीलाई कुनै हाम्रो क्यासमा लिमिट पनि थिएन, डिपोजिटमा पनि मजाले भइरहेको थियो, विड्रोमा पनि चलिरहेको थियो। अब एकैचोटि न्युज आउँदाखेरि हामी गाह्रोमा पऱ्यो। अब भोलि फेरि हामी सबैले विश्वास गऱ्यौँ भने हामी उठ्न सक्छौँ, अझै राम्रो गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
आजैबाट आह्वान गरिसक्नुभयो, म कहाँ डिपोजिट लिन आइज भनेर। आज त्यहाँ वार्ता सकिने बित्तिकै पनि 5-7 जना मेम्बरहरूले अनुरोध गरिसक्नुभयो आजैबाट।